साहित्यिक मञ्च नेपालका महासचिव, तमु संसार त्रैमासिक पत्रिकाका सम्पादक, एकदमै राम्रो राम्रो मुक्तक लेख्नुहुन्छ, आज सायद कविता सुनाउनुहुन्छ। बहिनी रोशनी गुरुङलाई आफ्नो रचना वाचनको लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद दिदीलाई। सबैमा यथोचित सम्बोधन। मैले गुरुङ जातिको मृत संस्कारलाई आफ्नो कवितामा केही मात्रामा उतार्ने प्रयास गरेको छु र त्यो संस्कार मैले आफ्नै मृत्युको परिकल्पना गरेर लेखेको छु र म यो वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ मेरो मृत्यु। आज मेरो मृत्यु भएको दिन। बिहानैदेखि घाम कुहिरोभित्र लुकेको छ। सायद यसलाई मेरो लासमाथि आफ्नो ताप छर्न मन छैन। यो धुम्म परेको आकाशमुनि एक हुल मान्छे, अलिकति आफन्त, अलिकति इष्टमित्र, अलिकति चिने जानेका अनि अलिकति गाउँले, यो सबै जमातले मेरो घरको रातो माटोले लिपेको साँघुरो पिँढी र ढुङ्गाले छाएको आँगन भरिभराउ छ। मेरो पुरोहित पच्यु र खेब्रीले म मरेको कुरा बडो लयात्मक ढङ्गले शास्त्रीय भाका मिलाएर मेरो आत्मालाई सुनाइरहेछ। उनीहरू भन्दैछन्, तिमी मरिसक्यौ। उनीहरू भन्दैछन् मलाई, तिमी मरिसक्यौ, अब तिमीले आफ्नो परिवार बिर्सनु पर्छ। म कहाँ मान्न तयार छु र यस्ता कुरा, तर पनि उनीहरू एकहोरो मलाई आफ्नो कुरा सुनाइरहेछन्। पच्युको टौकी टौकी, खेब्रीको ङ र छेलो जब शङ्खको धुन फुकेसँगै झ्याइँ झ्याइँ बज्न थाल्छ, तब म आश्चर्यमा पर्छु, के हुँदैछ यहाँ? मेरो घरभित्र आफन्तहरू सुक्क सुक्क गर्दै रोइरहेछन्। बाहिर पिँढीमा रिचमीहरू निगालोको छेस्कोमा लावा उन्दै गरेको, कोही त्यही छेस्कोमा चुरोट उन्दै गरेको, कोही पैसाको माला उन्दै गरेको अनि कोही फुलको माला उन्दै गरेको। एक हुल केटा मान्छेहरू, एक हुल केटा मान्छेहरू, कोही रोधी बनाइरहेको, कोही धनुषबाण बनाइरहेको, आँगनको छेउमा राखेको मक्किएको निगालोको डालोमा, आँगनको छेउमा राखेको मक्किएको निगालोको डोकोमा आफन्त र गाउँले सबैले मिठा मिठा खानेकुरा ल्याएर राखेको। म यो सब दृश्य मेरो आँखा अगाडि एक तमासले हेरिरहेछु। म यो सब दृश्य मेरो आँखा अगाडि एक तमासले हेरिरहेछु। म झनै अनौठो मानिरहेछु। यहाँ भएको कसैको अनुहारमा पनि खुसी देखिएको छैन। सबैको निधारमा कालो मोसोको टीका छ। मेरा मावलीहरू मेरो लासमाथि आँसुको ओढाउँदै फलाक्दैछन्। उनीहरू भन्दै थिए, उनीहरू भन्दै थिए, तिमी मात्रै मर्ने चलन होइन, तिमी मात्रै हराउने चलन होइन। सानो मन नगर्नु, कतै पनि आफ्नो मन नडगमगाउनु, राम्रोसँग जानु र पितृहरूसँग लीन हुनु। म अझै पनि अचम्मित छु, किन आज मेरो मावलीहरू मलाई यसो भनिरहेका छन्। म बोलाउँछु, म बोलाउँछु, मामा, ओ मामा, तर अह, मामाले सुन्दै सुन्नु भएन। म फेरि रोइरहेको छु, म फेरि रोइरहेको छु। मेरो घर परिवारसँग गएर सोध्छु, म फेरि रोइरहेको मेरा ती घर परिवारलाई गएर सोध्छु, किन रोएको तिमीहरू? तर तिनीहरू कोही पनि मसँग बोल्दै बोल्दैनन्। म मेरो घरको पिँढीको आँगनमा भरिभराउ मान्छेहरूसँग एक एक गर्दै बोलाउँदै हिँड्छु, तर उनीहरू कोही पनि मसँग बोल्दै बोल्दैनन्। म त्यसै दुखी भएर उनीहरूको वरिपरि घुमिरहेछु। म त्यसै दुखी भएर उनीहरूको वरिपरि घुमिरहेछु, तर उनीहरूलाई हेरिरहेछु। कसैले पनि मलाई हेर्दै हेर्दैनन्, कोही पनि मसँग बोल्दै बोल्दैनन्। सबैजना एकअर्कासँग मुखामुख गरी हेरिरहेछन्।
सबैजना एक अर्कासँग मुखामुख गरी हेरिरहेछन्। मलाई हेर्ने चाहिँ कोही छैनन्, मलाई हेर्ने चाहिँ कोही छैनन्। उता उता घरभित्र पचु र खेप्री गुरुले मलाई एकहोरो फर्काइरहेछन्। उनीहरू आफ्नो कुरा मलाई निरन्तर सुनाइरहेछन्। उनीहरू भन्दै थिए, तिमी मरिसक्यौ, अब तिमीले यिनीहरूलाई बिर्सनुपर्छ, तिमी पितृहरूसँग लीन हुनुपर्छ र यो संसारिक माया मोह भुल्नुपर्छ। मैले कसरी पत्याउनु कि म मरिसके भनेर, मैले कसरी पत्याउनु कि म मरिसके भनेर मलाई यो सबै दन्त्य कथा सुनाइरहे जस्तै लाग्यो। तर अन्तत मलाई मेरा गुरुहरूले यो कुरा पत्याउन बाध्य बनायो कि म साँच्चैकै मरिसकेको रहेछु। किनकि मैले बोलेको जीवित मान्छेले सुनेनन्, किनकि मैले बोलेको जीवित मान्छेले सुनेनन्, म रोएको उनीहरूले देखेनन्, मेरो पैतलाको कुनै निशानी मैले भेटेनन्, अनि मेरो छाया पनि मैले देखेन र ऐनामा आफ्नो रूप पनि मैले देखेन। यति बेला नचाहँदा नचाहँदै आफ्नो मृत्यु मैले स्वीकार गरिरहेको छु। यति बेला नचाहँदा नचाहँदै आफ्नो मृत्यु मैले स्वीकार गरिरहेको छु। मेरो मृत शरीरलाई सिँगार पटार गरेर मेरो घरको आँगनमा राखिएको छ। आफन्तहरू मेरो वरिपरि झुमिरहेछन्। मेरो लासमाथि सबैले नयाँ नयाँ कपडा र पैसा चढाइरहेछन्। पचु गुरु आँगनको डिलमा बसेर नौतालको टौगी टौगी बजाइरहेछन्। क्लेप्री गुरु मेरो लासलाई घुमेर थरी थरीका तालमा नाचिरहेछन्। घरभित्रबाट ल्याएको चरेसको थाल र त्यसमाथि राखिएको चरेसको बटुकामा रहेको घिउले मेरो लासमाथि रिचमीले क्रसा गरेपछि अन्तत आज शरीरले मेरो घरबाट अन्तिम पटक बिदा लिँदैछ। यसरी मेरो विदाई स्वरूप मलामीहरू लयबद्ध ढङ्गले प्रस्थान गरिरहेछन्। यसरी मेरो विदाई स्वरूप अन्तिम पटक मलामीहरू लयबद्ध ढङ्गले प्रस्थान गरिरहेछन्। सुरुमा लुङ्गी, 8-10 हात लामो सेतो कपडा, 4-5 वटा निगालोको लौरीमा बाँधेर 4-5 जना युवाहरू क्या क्वें लिएर अघि अघि हिँडिरहेका छन्। पचु र खेप्रीहरू ङ र छेलो बजाउँदै शङ्ख फुक्दै हिँडिरहेका छन्। तक्रा भाइ एक हातमा धनुषबाण र अर्को हातमा लौरो टेकेर हिँडिरहेका छन्। त्यसपछि मेरो अन्तिम विदाईमा घरबाट मलाई पठाएको चोखो भात, तिउन, एक थान गाग्री, एक जोर भाँडाकुँडा, एक जोर कोताली, बेल्चा, एक माना नुन, मेरा सारा लुगाफाटा पोको पारेर बोकेका केही मान्छेहरू अनि एक हुल चेलीबेटीहरू कपाल छोडेर निधारमा कालो मोसोको टीका लगाएर कम्मरमा क्रमु बाँधेर खाली खुट्टाले बाटोभरि लावा र सिक्का पैसा छर्दै आँखाभरि आँसु पारेर हिँडिरहेका छन्।
भोलि यो कुर्चीहरू त्यता जान्छ, यो कुर्ची पनि यता जान्छ।
पछि पछि मेरो लास र त्यसपछि निराश अनुहार बोकेका आफन्त र मलामीहरू बिस्तारै आँगनबाट बाटोतिर ढुङ्गे सिँढीको बाटो झर्दै
अनि यहाँ के तपाईँले टेन्ट हाउसबाट कार्पेट मगाउनु पर्यो कि?
अहिले कुरो गरौँ न त, अहिले लाइभ हुँदैछ।
घाटतिर लागिरहँदा जीवनमा पहिलो पटक
अध्यक्षले भनेछ है।
अहिले लाइभ हुँदैछ, अहिले कुरो गरौँ ल।
मेरो शरीर कसैको काँधमाथि चढेर पवित्र घाटतिर गइरहँदा मेरो आत्मा भने आफूले जन्म लिएको घरको आँगनलाई अन्तिम पटक निहाल्दै दुरु दुरु रोइरहेको थियो। धन्यवाद।